Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज जेठ 15 गते, जेठ 15 गते जहिले पनि नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण दिनका रूपमा चिनिएको छ र जेठ 15 गते भनेपछि गणतन्त्र दिवस र यो गणतन्त्र दिवस मनाउनुको निम्ति सरकार राजनीतिक दलहरूले जसरी आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका छन् त्यसमाथि पनि प्रश्न उठेको छ। जेठ 15 गते यस रूपमा पनि महत्त्वपूर्ण कि आज बजेट पनि आउने दिन हो। अब जेठ 15 गते यस रूपमा पनि आज महत्त्वपूर्ण देखिएको छ कि राज संस्था पक्षधर शक्तिहरूले गणतन्त्र स्थापना भएको दिनकै आजको यो दिनबाट गणतन्त्र ढाल्नको निम्ति आफ्नो आन्दोलनलाई पनि प्रारम्भ गरिएका छन्। जेठ 15 यसकारण पनि महत्त्वपूर्ण छ र यो गणतन्त्रको सुदृढीकरण या गणतन्त्रको स्खलीकरण के हो त, देश कसरी अगाडि बढ्नुपर्छ यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुली हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले केही दृष्टान्तहरू र केही उदाहरणहरू प्रस्तुत गरेँ जेठ 15 गतेको महत्त्वको सम्बन्धमा। अब हाम्रो गणतन्त्रको पनि 17 वर्ष पुरा भइसक्यो, 18 वर्षमा हामी छौँ। तर यो गणतन्त्र कसका लागि भन्ने प्रश्न उठेको छ। सबैभन्दा पहिले म यो जान्न चाहन्छु, तपाईँको गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासँग लामो सङ्गत रह्यो, उहाँहरूको राजनीतिमा तपाईँले ठुलो योगदान पनि मद्दत पनि पुर्याउनु भएको छ। त्यो स्मरण गर्दै यो गणतन्त्र कसका कारण नेपालमा आयो र अहिले यो गणतन्त्रको अवस्था कस्तो देख्नु भएको छ?
प्रथमतः गणतन्त्र दिवसको सबैमा मङ्गलमय शुभकामना र सुखद संयोगवश आज यो प्राइम टेलिभिजनको पनि
आठौँ।
आठौं वार्षिकोत्सव परेको हुनाले यसका लागि पनि म शुभकामना दिन चाहन्छु व्यक्तिगत एवं संस्थागत रूपमा। जुन महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो, नेपाली जनता अथवा विश्वका जनतालाई स्वतन्त्रता प्यारो हुन्छ। त्यसकारणले सबैभन्दा प्रमुख कारण नेपालमा गणतन्त्र आउनुमा स्वाभिमानी नेपालीहरूको, अधिकांश स्वाभिमानी नेपालीहरूको चाहना, इच्छा र लोकतन्त्रप्रतिको उत्कट अभिलाषाका कारण हो प्रमुख रूपमा। त्यसपछि राजनीतिक रूपमा सर्वविदितै छ कि त्यति बेला भन्दा केही समय अगाडि देशमा हिंसा थियो, हिंसाबाट जनताहरू त्राही त्राही थिए, राज्यबाट हिंसा र विद्रोही पक्षबाट हिंसा। शान्तिप्रेमी र लोकतन्त्रवादी जनताहरूलाई त्यति बेला धेरै सङ्कट थियो। त्यस्तो अवस्थालाई कसरी पार लगाउन सकिन्छ भनेर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति, पूर्व प्रधानमन्त्री, त्योभन्दा पनि महत्त्वपूर्ण यो राष्ट्रका महानायक जो नागरिक प्रथम नागरिक राष्ट्राध्यक्ष समेत हुनुभएको व्यक्तित्व महानायक गिरिजाप्रसाद कोइरालाको दूरदर्शितापूर्ण इमान्दारिता र निष्ठापूर्वक देशका जनतालाई अधिकार सम्पन्न गराउनु पर्दछ, कुनै पनि प्रकारको तानाशाह लोकतन्त्रमा स्वीकार्य हुँदैन भन्ने बलियो अवधारणा र त्यसपछि तत्कालीन सबै राजनीतिक दलहरू जो हिंसामा लागेका राजनीतिक दलहरू समेत शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा समाहित गराउने प्रयत्न र त्यो सफलताका कारणले गर्दा नै नेपालमा गणतन्त्र स्थापित भएको हो। 2065 साल जेठ 15 गते पहिलो संविधान सभाका बीचमा करिब करिब मध्यरातमा 12 बज्नुभन्दा केही बेर अगाडि महानायक गिरिजाप्रसाद कोइरालाले संविधान सभाको पहिलो बैठकमा गएर नेपालमा राजतन्त्र समाप्त भयो, गणतन्त्र स्थापना भयो भनेर सबै नेपाली जनता र सबै राजनीतिक दलहरूको तर्फबाट विश्वलाई आश्चर्यचकित रूपमा सन्देश दिनुभयो र त्यस्तै अवस्था हो भन्ने म दोहोऱ्याउन चाहन्छु। हालाकि यो तपाईँ जस्तो एउटा क्रियाशील व्यक्तित्वको लागि जगजाहेर विषय हो, तथापि अहिलेको नयाँ पुस्ताहरूलाई पनि सन्देश जानु जरुरी छ कि वास्तवमा स्वतन्त्र र स्वाभिमानी नागरिक हुनुमा र रैती र दास हुनुमा भिन्नता कति छ भन्ने कुरा आजका युवक सचेत पढेलेखेका साथीहरूले बुझ्न जरुरी छ भनेर यस सन्दर्भमा म जोड्न पनि चाहन्छु।
भनेपछि गिरिजाप्रसाद कोइराला नभएको भए गणतन्त्र आउँथेन।
अब देखिएको छ नि, त्यति बेला सुखद संयोगवश नेपाली काङ्ग्रेसको सभापति उहाँ, पार्टीले उहाँ त्यो पार्टीको मुख्य सचिवको रूपमा म उहाँको सहयोगीको रूपमा पार्टीको मुख्य सचिवको रूपमा म कार्यरत थिएँ। करिब करिब 5 वर्षसम्म 8वटै राजनीतिक दल जो आन्दोलनरत थिए गणतन्त्रका लागि को गिरिजाप्रसादको उमेरको कारणले प्राय गिरिजाप्रसाद जहाँ हुनुहुन्थ्यो अथवा जहाँ बोलाउनुहुन्थ्यो त्यहीँ बैठक बस्ने कारणले 5 वर्षसम्म प्राय सबै राजनीतिक दलहरूको व्यवहारिक मुख्य सचिवको रूपमा मैले माइनेटिङ गर्ने सौभाग्य जुन प्राप्त गरेँ, त्यसका आधारमा मैले त भन्छु नै, तर त्योभन्दा बढी सबै राजनीतिक दलका नेताहरू, सबै नेपाली जनता र विश्वले नै यो कुरा भनेको छ, गिरिजाप्रसाद कोइरालाको दृढ इच्छा शक्ति र उहाँले राष्ट्रिय शक्तिहरूलाई लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, निरङ्कुशताको विपक्षमा यदि समेट्न नसक्नु भए, नेतृत्व प्रदान गर्न नसक्नु भएको भए यो त्यति बेला सम्भव थिएन।
यो गणतन्त्र ल्याउनुको निम्ति गिरिजाप्रसादको भूमिका बढी छ कि प्रचण्डको?
यसमा अब भूमिकाको त कसैको अवमूल्यन म गर्न चाहन्न, तर मूल रूपमा नेपाली काङ्ग्रेसले संस्थागत रूपमा नै पार्टीको बैठकबाट महासमिति बैठक बसाएर संवैधानिक राजतन्त्रको सिद्धान्त बोकेको राजनीतिक दल अब संवैधानिक राजतन्त्रका बेला राजतन्त्र लोकतन्त्रप्रति इमान्दार नदेखिएको र नदेखिने कुरा प्रष्ट भएका कारणले नेपाली काङ्ग्रेस अब गणतन्त्रात्मक अवस्थामा जान्छ भनेर पार्टीको निर्णय गराएका कारणले मूल रूपमा त्यो सफल भएको हो। त्यस कारणले यसको भूमिका प्रचण्डजीले नै स्वयं स्वीकार गर्नुभएको छ कि गिरिजाप्रसाद नभएको भए यो कहाँ सम्भव हुन्थ्यो र त्यसका आधारमा त स्वतः निष्कर्ष निस्केन र। हालाकि प्रचण्डजीको भूमिका अथवा अन्य राजनीतिक दलहरूको, सामान्य राजनीतिक दलहरूको जनताको भूमिकालाई म उच्च सम्मान गर्दछु।
तर प्रचण्डले त गिरिजाप्रसाद कोइरालालाई धोका दिए नि।
अब प्रचण्डजी यो देशको प्रधानमन्त्री भएका कारणले र व्यक्तिगत रूपमा पनि उहाँसँग धेरै यो शान्ति प्रक्रियाको सम्बन्धमा त्यस यता पनि उहाँसँग मेरो बसउठ कुराकानी व्यक्तिगत सम्बन्ध असाध्यै सुमधुर राम्रो छ। त्यसका आधारमा उहाँको व्यक्तित्व चलायमान छ। त्यस कारणले चलायमान व्यक्तित्वले यो गर्दा ठिक हुन्छ कि यो गर्दा ठिक हुन्छ कि भनिराख्नुभएको छ। उहाँले मैले गिरिजाप्रसाद कोइरालालाई चाहिँ नि जुन रूपमा मद्दत गर्नु पर्दथ्यो, समर्थन गर्नु पर्दथ्यो, त्यो कुरा नगर्नुका कारणले देशको अहिले यो दुरावस्था भएको छ भनेर उहाँले स्वयं पटक पटक स्वीकार्नु भएको कुरा पनि म स्मरण गराउन चाहन्छु।
गिरिजाप्रसाद कोइरालामा देशको प्रथम राष्ट्रपति बन्ने एउटा लोभ, अभिलाषा, त्यो आकाङ्क्षा थियो। त्यो आकाङ्क्षाका कारण गणतन्त्र आएको भन्ने एउटा टिप्पणी सुनिन्छ।
होइन, गिरिजाप्रसाद कोइरालाले पदलाई खुट्टाको जुत्ता हो भन्नुभएको थियो। उहाँको सिद्धान्त त्यही हो। म तपाईँलाई स्मरण गराउन चाहन्छु, सबै नेपाली जनता र सबै राजनीतिक दलहरूलाई स्मरण गराउन चाहन्छु कि 63 साल वैशाख 11 गते सबै राजनीतिक दलहरूको बैठकमा ल तपाईँहरूले अब म चाहिँ आराम गर्दछु, अब प्रतिनिधि सभाको पुनर्स्थापना भयो, तपाईँहरूले देशलाई अगाडि लैजानुहोस्, तपाईँहरूमध्ये कोही प्रधानमन्त्री बनेर देशलाई अगाडि बढाउनुहोस्, म चाहिँ अब सहयोग गर्छु बाहिरबाट बसेर अभिभावकको रूपमा भनेर भन्दा सबै राजनीतिक दलका नेताहरू जो अधिकांश अहिले जीवित नै हुनुहुन्छ, प्रचण्ड, माधव नेपाल, अमिक शेरचन, नारायणमान बिजुक्से, सीपी मैनाली, भरत विमल यादव लगायतका सम्पूर्ण नेताहरूले एक स्वरमा होइन गिरिजा बाबु, यसलाई चाहिँ नि अगाडि बढाउनको लागि तपाईँ नै प्रधानमन्त्री बन्नु पर्दछ भनेर एक स्वरमा दबाब दिएर भनेपछि उहाँ प्रधानमन्त्री बन्न तयार हुनुभएको साक्षी र त्यो लेख्ने व्यक्ति सौभाग्यवश मै हुँ।
तर राष्ट्रपति बन्न उहाँले प्रयास गर्नुभएको थियो नि।
त्यस कारणले होइन, त्यसै त होइन, राष्ट्रलाई एउटा दिशा दिनको लागि एउटा शान्ति प्रक्रिया स्थापना भयो, गणतन्त्र स्थापना भयो, त्यसपछि दिशा दिनको लागि एउटा स्थायित्व दिनको लागि, संस्थागत यसलाई गराउनको लागि र आर्थिक विकासलाई अगाडि बढाउनको लागि जसरी हामीले गणतन्त्र ल्यायौँ, राष्ट्रिय शक्तिहरू र जनता मिलेर, सबै दल मिलेर, त्यसै गरी केही समय 10 वर्ष कमसेकम त्यसै गरी मिलेर चाहिँ देशको विकास गर्न जरुरी छ भन्ने ठानेका कारणले उहाँले यदि त्यस्तो किसिमको अवसर पाउँदा ठिकै छ नि त भन्ने किसिमको उहाँको सोच थियो। तर त्यसका लागि नभई हुँदैन भन्ने किसिमको चाहना उहाँमा थिएन भन्ने कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु। यो आधिकारिकतापूर्वक म उहाँको नजिकै बसेर हेरेको, उहाँलाई बुझेको, उहाँलाई चिनेको र प्रत्यक्ष 12 वर्ष, अप्रत्यक्ष रूपमा 22 वर्षसम्म उहाँको निर्देशनमा, उहाँको सहयोगीको रूपमा, विश्वासी सहयोगीको रूपमा भूमिका निर्वाह गरेका कारणले म ठोकुवाका साथ यो कुरा स्पष्ट गर्न चाहन्छु।
अब गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमा जाने मानसिकता कसरी बनाउनु भयो भन्नुको पछाडि राजासँगको टसलका रूपमा हेरिन्छ। यो राजा र गिरिजाप्रसादका बीचमा टसल कसरी सिर्जना भयो?
होइन, यो त जग जाहेर छ नि। तपाईँलाई के छ भने 2014 सालमा नेपाली काङ्ग्रेसको यो जग अहिलेको जग होइन, यो 14 सालमा नेपाली काङ्ग्रेसले आफूलाई समाजवादी पार्टीको रूपमा अधिवेशनबाट पारित गराएर आएदेखि यता यदि बीपी कोइरालाले, स्वर्गीय जननायक बीपी कोइरालाले यदि राजालाई प्रजातन्त्र चाहिँदैन भने हामीलाई राजतन्त्र किन चाहियो भन्ने कुराहरू धेरै चर्चामा आएको छैन त्यो। त्यस कारणले त्यसैको कडीको रूपमा चाहिँ नि गणेशमानजीले नि भन्नुहुन्थ्यो नि, संसारमा जम्मा 5वटा बादशाह राजा रहन्छन्, एउटा 4वटा तासका बादशाह, एउटा बेलायतको राजा भनेर गणेशमानजीले भाषण गरेको कुराका कारणले, सर्वोच्च नेता हुँदा भाषण गरेका कुरा कारणले र उहाँकै अनुयायी भएका कारणले नि राजतन्त्रले पटक पटक लोकतन्त्रलाई धोका दिएको, लोकतन्त्रको हत्या गरेको, जनताको अधिकारको हत्या गरेको, अवसर पाउने बित्तिकै फणा उठाएर गरेका कारणले दिगो रूपमा राजतन्त्र उपयुक्त छैन भन्ने किसिमको सैद्धान्तिक अवधारणामा पार्टीबाट नै पारित गराएर राजतन्त्रलाई गर्नुभएको। अब व्यक्तिगत रूपमा त कसको कोसँग के हुन्छ र राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, राजनीतिक रूपमा, सिद्धान्तका रूपमा, आस्थाको
यो माओवादी विरुद्ध सेना परिचालन गर्ने सम्बन्धमा विशेषतः नुवागाउँको गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्न खोज्नु भएको, तर राजाले अनुमति नदिएपछि त्यहाँबाट राजा र प्रधानमन्त्री गिरिजाप्रसादका बीचमा टसल सिर्जना भयो र अन्ततः गणतन्त्रको मार्गचित्र कोरियो। यो सत्य होइन?
होइन। जननिर्वाचित प्रधानमन्त्रीले देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि संविधान त प्रयोग गर्न चाहेका कुराहरूमा केही अवरोध आएकै हो। त्यस कारणले त्यो अवरोध आएका कारणले राजतन्त्र जनताको जीवधनका लागि पनि उत्तरदायी नहुने, लोकतन्त्रका प्रति पनि उत्तरदायी नहुने, शान्ति, देशमा शान्ति अमन चयनका लागि पनि उत्तरदायी नहुने र त्यस्तो क्रियाकलाप नदेखिने भएका कारणले यसको अब किन जरुरी छ भन्ने कुराहरू गरेर आफू, आफ्नो दल र सबै राजनीतिक दलहरूलाई कन्भिन्स र अन्तर्राष्ट्रिय समुदायलाई समेत कन्भिन्स गर्न सफल हुनुभएको महान नेता हो गिरिजाप्रसाद कोइराला।
तर अब आज नेपाली काङ्ग्रेसभित्रैबाट संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आवाज उठिरहेको छ। काङ्ग्रेसकै नेताहरूले अभियान सुरु गरेका छन्। तपाईँले नेता मान्नुभएको डाक्टर शेखर कोइरालाको दृष्टिकोण हेर्दाखेरि पनि राज संस्थाप्रति अलिकति नरम हो कि, किनभने उहाँले पछिल्लो समय जनमत सङ्ग्रहको कुरा निकाल्नु भएको छ। राजा कहिल्यै पूर्व हुँदैन, यो अभिव्यक्ति उहाँले दिनुभएको छ। यी विभिन्न कारणले काङ्ग्रेसको एउटा तबका शेखर कोइराला सहित राज संस्था र हिन्दुत्वप्रति नरम भएको हो।
धन्यवाद, तपाईँले यो असाध्यै मेरो मनमा खट्केको कुरा जुन मलाई भन्ने अवसर दिनुभयो त्यसका लागि तपाईँलाई धन्यवाद दिँदै म के भन्छु भने डाक्टर शेखर कोइराला भित्रबाट बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाको विचारप्रति प्रतिबद्ध स्पष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँको स्पष्ट वाणीका आधारमा उहाँले पहिला उहाँले पूर्व राजा भन्दिनँ, म राजा भन्छु, पूर्व राजा हुँदैनन् भन्नुभएको छैन। शब्द हेर्नुहोस्, म पूर्व राजा भन्दिनँ। जसरी अमेरिकाको पूर्व राष्ट्रपति, यो फाउन्डेसन छ नि के एउटा पूर्व राष्ट्रपतिलाई हो जिमी कार्टर नेपाल आउँदाखेरिमा उहाँले पनि भेट्नु भएको थियो।
जिमी कार्टर,
अनि त्यसपछि विभिन्न उहाँलाई भेट्न जाँदाखेरिमा चाहिँ नि यो प्रेसिडेन्टलाई के भन्ने, पूर्व राष्ट्रपतिलाई भने प्रेसिडेन्ट नै भन्छौँ हामी भन्ने किसिमको गर्यो। त्यस कारणले चाहिँ नि राजा, अहिले त हामी त राणा शाहहरू मल्लजीहरूलाई पनि राजा भन्छौँ हामी त, राजा साहब तपाईँलाई त हामी बाहिर हिँड्दा मल्ल राजा साहब के छ राजा साहब भन्छ नि साथीहरूले, म पनि भन्छु हजुरलाई। त्यस कारणले त्यस्तो विषयमा मात्रै म राजा नै भन्छु भन्नुभएको हो, राजा पूर्व हुँदैनन् भन्नुभएको होइन। अर्को कुरा जनमत सङ्ग्रहको विषयमा हामीले विराटनगरको पत्रकार सम्मेलनमा प्रष्ट रूपमा सबै उहाँले बोलेका कुराहरूलाई अन्तसम्म बुझ्नुपर्दछ। प्रष्ट रूपमा गणतन्त्रको विषयमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अरू दलहरू पनि जो गणतन्त्रवादी छन्, सबै दल मिल्यो भने जनमत सङ्ग्रह भए पनि के फरक पर्छ र? किन डराउनु पर्यो? बशर्ते कि हामीले राम्रो अहिले काम गर्नु पर्यो, सुशासन दिनु पर्यो, शान्ति दिनु पर्यो, दण्डहीनता हुनु भएन, अनि त्यसपछि भ्रष्टाचारको न्यूनीकरण गर्नु पर्यो, निर्मूल गर्नु पर्यो, अनि त्यसपछि राज्य आतङ्क गर्नु भएन, जथाभावी बोल्नु भएन भन्ने कुराको तर्फ सङ्केत गर्नुभएको। त्यस कारणले उहाँलाई राजतन्त्र पक्को पक्षधर अथवा अलिकति नरम भएको भन्ने कुरा चाहिँ होइन। उहाँले कूटनीतिक रूपमा चाहिँ नि अब हेलो राजा भने जस्तै चाहिँ नि भन्छु भन्ने किसिमको हो। उहाँ पूर्व राजा हुँदैनन् भन्ने शब्द उहाँले व्यक्त गर्नुभएको छैन। र उहाँले
डाक्टर शेखर कोइराला राज संस्थाप्रति नरम भएका होइनन्।
होइन, अहिले त जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसरी जसरी आएको छ
उनी गणतन्त्रमै, डाक्टर शेखर कोइराला गणतन्त्रमै विश्वास राख्नुहुन्छ,
त्यसैमा उहाँको अविचल क्रियाकलाप, आस्था र सबै कुरा छ। खालि त्यो शब्द कहिलेकाहीँ के हुँदो रहेछ भने मिडियाको साथीहरूले, अरू आवश्यकता अनुसार अरू साथीहरूले बोलेको पुरै सेन्टेन्स नहेरिदिने अनि आधा मात्रै ल्याएर गरिदिने। जस्तो
तर स्वागत भएको छ। राज संस्था पक्षधरहरूले डाक्टर शेखर कोइरालाको भनाइलाई स्वागत।
होइन,
नेपाली काङ्ग्रेसभित्रको एउटा सिनियर नेताहरूको त्यहाँ तब्का छ, उहाँहरूले अभियान सुरु गर्नुभएको छ, उहाँहरूले स्वागत।
कुनै पनि क्रिया भएपछि प्रतिक्रिया हुन्छ। जस्तै बीपी कोइरालाले कम्युनिस्टहरूले विरोध गरे नि त बीपी कोइरालाको, नेपाल राष्ट्र होइन भनौँ न, नेपाल राष्ट्र बन्नका उहाँले भनेको व्याख्या गर्नुभएको छ, राष्ट्र बन्नका लागि यति यति कुरा हुन्छन् भनेर त्यसको व्याख्या गर्नुभएको छ। त्यो विशद व्याख्या लामो हुन्छ। अनि अहिले नेपाल राष्ट्र बनिसकेको छैन भन्दा बीपी कोइरालालाई नेपाललाई राष्ट्र नै मानेको छैन भनेर कम्युनिस्टहरूले विरोध गरेको जस्तै आधा मात्रै, एउटा वाक्यको आधा मात्रै अथवा दुईटा शब्दलाई मात्रै समातेर गरिएको विषय हो। उहाँले गरेका विषयमा क्रिया प्रतिक्रियाहरू, स्वागत अथवा विरोधका विषयमा कति के भए त्यो सबैको पछि लागेर हिँड्ने कुरा होइन। अन्ततोगत्ता जिस्टमा सारमा के छ भने उहाँ चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर हुनुहुन्छ। उहाँ चाहिँ राजा फर्काउने अथवा राजालाई फेरि ल्याउने।
धर्मको
अनि धर्मको विषयमा त जुन अहिले संविधानमा छ, धर्मको विषयमा धार्मिक रूपमा चाहिँ नि समन्वय गरेर बस्नुपर्छ राष्ट्र।
होइन, कुरा स्पष्टता के छ भने डाक्टर शेखर कोइराला हिन्दू राष्ट्र चाहनुहुन्छ, त्यो हो कि होइन?
अब यो विषयमा विशद कुरा मेरो भएको छैन। मैले हिन्दू राष्ट्र चाहनुहुन्छ भनेर उहाँले भनेको मैले सुनेको पनि छैन। तर के छ भने जुन किसिमको व्याख्या हाम्रो संविधानमा धर्मनिरपेक्षता भए पनि सनातनदेखि चलिआएको धर्म संस्कृति परम्पराको संरक्षण गर्दै जानेछ भने जुन व्याख्या, अद्भुत व्याख्यान हाम्रो समाजमा छ। हालाकि हामी के अरे फुल डेमोक्रेसी, पूर्ण लोकतन्त्र भन्छौँ, पूर्ण प्रजातन्त्र भन्छौँ। डेमोक्रेसी चाहिँ अलरेडी डेमोक्रेसी, त्यसमा फुल भनिरहनै पर्दैन।
यहाँ के कुरा चलिरहेको छ अहिले देशमा भने डाक्टर शेखर कोइराला गणतान्त्रिक नेताहरूको पनि नेता, म त नेपाली काङ्ग्रेसको नेता हो नि, गणतन्त्र पक्षधर नेपाली काङ्ग्रेस लगायत अन्यहरूले पनि मान्ने, राजावादीहरूको पनि नेता। यसकारण देशले कोल्टे फेर्ने अवस्थामा गइसक्यो, स्थिति त्यो निर्माण भएको छ।
होइन, देशले होइन राष्ट्र
यसकारण अब देशलाई ड्राइभ गर्ने भनेको डाक्टर शेखर कोइरालाले हो। डाक्टर शेखर कोइराला अबको प्रधानमन्त्री। अब तपाईँले चाहिँ खण्डित गरिदिनु भयो यो कुरो
होइन, मैले कसरी भन्छु भने डाक्टर शेखर कोइरालाको व्यक्तित्व यसरी एउटा आइराखेको छ राष्ट्रमा र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो देखिएको छ। जस्तै बेलायतमा पार्लियामेन्टमा भाषण गरेको तपाईँले देखिहाल्नुभयो त्यो संसदभित्र। त्यस कारण यी सबै कुराले गर्दा उहाँको व्यक्तित्व विकसित भएको छ। राष्ट्रका सबै पक्षलाई, नेपालीहरूलाई एकताको सूत्रमा बाँधेर राष्ट्रको नेतृत्व र राष्ट्रमा जुन व्याप्त निराशा छ, चौतर्फी निराशा, त्यसलाई आशामा रूपान्तरण
नै, एजेन्डामा पनि क्ल्यारिटी चाहियो
होइन, एजेन्डामा पनि उहाँको क्लियर छ। यसमा चाहिँ नि अहिलेको संविधान अनुसार संविधानमा भएका केही कमी त्रुटिहरूलाई चाहिँ नि सहमतिका आधारमा संशोधन गराएर अझ परिमार्जित गरेर लैजाने। त्यस कारणले गणतन्त्रको विकल्प अझ सुन्दर, सुदृढ र पारदर्शी र अझ प्रष्ट गणतन्त्र नै हुन्छ भन्ने कुरामा उहाँ प्रष्ट हुनुहुन्छ। त्यस कारणले धर्म भनेको व्यक्तिको स्वतन्त्रताको विषय हो, राष्ट्रको धर्म होइन।
नै, संविधानमा के लेख्ने भन्ने हो।
हो, संविधानमा के लेख्ने मैले भनिहालेँ नि त, संविधानमा सबै राष्ट्रको सहमति लिएर राष्ट्रिय सहमतिका आधारमा सबैलाई समन्वय हुने गरी, सबैलाई चित्त बुझ्ने खालको शब्दहरू हामी क्वाइन गर्न सक्दछौँ। मूलत मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने राष्ट्रको धर्म भनेको देशको, जनताको, लोकतन्त्रको, त्यसको विकासको कुरा चाहिँ राष्ट्रको धर्म हो। अन्य धर्महरू त व्यक्तिगत स्वतन्त्रताको विषय रह्यो। हिन्दू धर्मप्रति विश्वास गर्ने सनातनदेखि चलिआएको उसमा त्यसमा सङ्ख्या छ। अन्य सबै पहिलादेखि पनि यसमा पनि र पहिलादेखि पनि सबै संस्कृति एउटा मिलेर बनेको समाज, सबै समन्वय रूपमा चाहिँ बसेको समाज भएको हुनाले त्यसै रूपमा मिलाएर सहमति, त्यस्ता त्रुटिपूर्ण शब्दहरू छन् भने संशोधन गर्न सकिने अवस्था छँदैछ।
अब डाक्टर शेखर कोइरालालाई अब अन्तर्राष्ट्रिय रूपमा उहाँको व्यक्तित्व विकास भइरहेको तपाईँले भन्नुभयो, तर उहाँलाई आफ्नै परिवारको सहयोग छैन, आफ्नै भाइ शशाङ्कले विरोध गर्नुहुन्छ, कारवाहीको माग गर्नुहुन्छ, परिवार त मिलाउनु पर्यो नि।
होइन, त्यो एउटा सामान्य अस्ति पदाधिकारीहरूको बैठकमा चाहिँ जुन कुरा आएर उहाँले बाहिर जुन भन्नुभयो, यो यसरी चाहिँ के भएको हो भनेर भन्नुभयो, त्यो चाहिँ त्यो विषयमा सायद उहाँले महसुस गरिसक्नु भएको होला। डाक्टर शशाङ्कले, उहाँ पनि एउटा शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँले महसुस यो मैले नभनेको भए हुन्थ्यो भन्ने किसिम
नै गत पार्टीको गएको महाधिवेशनमा पनि 3जना भाइ बहिनीहरू फरक फरक थिए, अब 15औँमा पनि त्यो देखिने लक्षण आयो।
होइन। अहिले त के छ भने त्यस बेलाको गल्तीबाट पाठ लिँदै अहिले त उहाँहरू तिनजना मात्रै होइन, म त के भन्छु भने जुन सातजनाको एउटा नेताहरूको छ नि छलफल, सातजनाको नेताहरू अहिले अब दुईजना महामन्त्रीहरू हुनुहुन्छ, अरू सबैहरू अब इभेन पार्टी सभापति नै पनि अब अहिले भएका उपसभापतिहरू सबै केन्द्रीय समितिका साथीहरूले चाहिँ अहिलेको राष्ट्रको चौतर्फी निराशा, लोकतन्त्रप्रति भएको चाहिँ नि अलिकति अवमूल्यन, जनताले चाहिँ यसको विकल्पमा आन्दोलनका स्वरहरू मुखरित गरेको, हालाकि यी यसको विरोधमा आन्दोलनका स्वरहरू मुखरित गर्ने स्वतन्त्रता पनि त यही गणतन्त्रले दिएको हो नि त, यही संविधानले दिएको हो नि त।
हो।
त्यस कारणले त्यो कुरालाई चाहिँ नि सबैले सम्झिनुपर्छ। मैले अघि नै भने युवाहरूकोलाई सन्देश दिने क्रममा, त्यस कारणले चाहिँ अब आउने दिनहरूमा तिनजना उहाँहरू परिवारको सदस्यहरू मात्रै होइन कि अन्य युवा साथीहरू र अन्य नेताहरूले पनि अबको राष्ट्रको भविष्य, अबको देशको भविष्य, लोकतन्त्रको भविष्य र दलको भविष्यलाई विचार गरेर अलिकति चाहिँ राजनीतिक रूपमा, दलगत रूपमा, राष्ट्रिय रूपमा चाहिँ सबै मिलेर चाहिँ एउटा व्यक्तित्व विकास जुन भइरहेको छ त्यसलाई त्यसप्रति गम्भीर भएर चिन्तन गरिदिए हुन्थ्यो भन्ने किसिमको सारा नागरिक समाजदेखि लिएर एउटा मौन मतदाता र काङ्ग्रेसका शुभचिन्तकहरूको चाहना छ। त्यसको व्यक्तित्वको रूपमा चाहिँ डाक्टर शेखर कोइराला देखिनु भएको छ।
अब यो गणतन्त्र दिवसको दिन सरकारले पनि धुमधामसँग मनाउँदैछ, हामी पनि चर्चा गर्दैछौँ, तर आजैबाट गणतन्त्रमाथि धावा बोलिएको छ। गणतन्त्र ढाल्नको निम्ति राज संस्था पक्षधर शक्तिहरू आजबाट सडकमा, जबसम्म यो संविधान विघटन हुँदैन, जबसम्म यो गणतन्त्र ढल्दैन, उहाँहरूको आन्दोलन निरन्तर रहन्छ।
त्यो शान्तिपूर्ण रूपमा अभिव्यक्ति गर्ने स्वतन्त्रता, जनतालाई पक्षमा प्रभाव पार्ने स्वतन्त्रता उहाँहरूलाई छ। त्यसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ शान्तिपूर्ण रूपमा भइराखेको छ, शालीन रूपमा भइराखेको छ भने सरकारले त्यसलाई दमन गर्नु पनि हुँदैन बल प्रयोग गरेर। त्यस कारणले त्यो उहाँहरूको स्वतन्त्रताको विषय हो। तर नेपाल नै एउटा यस्तो देश हो दुनियाँमा, म स्वतन्त्र स्वाभिमानी नागरिक जो म सार्वभौम पनि हुँ भन्ने सट्टा हाम्रा नेताहरूको गलत क्रियाकलापका कारणले अधिकांश राजनीतिक दलका चाहिँ शीर्षस्थ नेताहरूको अदूरदर्शिता, यो दण्डहीनताको बढावा, सुशासन नदिएका कारणले गर्दा ती नेताहरूको गल्तीका कारणले यो व्यवस्थाप्रतिको आक्रोशभन्दा पनि केही नेताहरूले गरेको गलत क्रियाकलापका विपक्षमा असन्तुष्टिका आवाजहरू दिएका छन्। त्यसकारणले त्यो स्वतन्त्र स्वाभिमानी सार्वभौम नागरिकको सट्टा कुनै पनि सचेत युवाले, नागरिकले अथवा विद्वानले, बुद्धिजीवीले, कुनै पनि नागरिकले म रैती हुन पाऊँ, म दास हुन पाऊँ भनेर आन्दोलन गर्दछ, त्यो गरेको होइन। त्यसको कुरालाई मध्यनजर गरेर हामीले विचार गर्नुपर्ने कुरा भने
न पहिला त देश रहनु पर्यो, पहिला त देश रहनु पर्यो नि, रैतीको कुरा त्यसपछि हो, तर यो गणतन्त्रमा त देशै नरहने परिस्थिति निर्माण भयो भन्ने उहाँहरूको दाबी हो।
हो हो होइन होइन, त्यो उहाँहरूको त्यो दाबी फगत एउटा कोरा, एउटा आफ्नो दाबी मात्रै हो। त्यसमा कुनै किसिमको चाहिँ नि म देख्दिनँ गहनता अथवा गाम्भीर्यता, त्यस्तो चाहिँ मलाई लाग्दैन, विथ ड्यु रेस्पेक्ट। त्यस कारणले चाहिँ नि दुनियाँमा कहीँ पनि लोकतन्त्रको विपक्षमा, गणतन्त्रको विपक्षमा राजतन्त्र हुन सक्दैन, एकतन्त्रीय हुकुमी शासन हुन सक्दैन। एउटा मान्छेलाई ल्याएर त भगवान होस् भन्ने कुरा लोकतन्त्रको गणतन्त्रको विकल्पको सम्भावना छैन।
यो कुरा सबै युवा बुद्धिजीवीहरूले बुझेका छन्। उहाँहरूले पनि सधैँ सधैँ 2-4 हप्तापछि बुझ्नुहुन्छ भन्ने मेरो विनम्रतापूर्वकको आग्रह र अनुरोध छ र आशा पनि मेरो छ, विश्वास।
यो मामिलामा अब एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली उहाँले पनि आफ्ना नेता कार्यकर्तालाई आज सडकमा उतार्दै हुनुहुन्छ। बाहिर जे भनिए पनि भित्र त उहाँले कब्जा भन्ने शब्द प्रयोगै गर्नुभएको छ। कब्जा, नियन्त्रण, बागेजप्पु, अरिङ्गाल उहाँहरू भनिरहनुहुन्छ। कब्जै गर्ने, ठेगान लगाउने, धुलो पिठो पार्ने, यी शब्दहरू प्रधानमन्त्रीका हुन्, होइन? के भन्नुहुन्छ? हामी लोकतन्त्र गणतन्त्रको बहस गर्दैछौँ, प्रधानमन्त्री यस्ता छन्,
नेपाली काङ्ग्रेसको समर्थनमा नेतृत्व गर्नुभएको प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन अभिव्यक्ति यस सन्दर्भमा दिनुभयो तपाईँले भनेअनुसार यो पूर्णतः गैर लोकतान्त्रिक छ। मैले त्यति नै बेला तत्क्षण दुई चारजना साथीहरू बसेको थियौँ। नेपाली काङ्ग्रेसले आकस्मिक बैठक बस्नुपर्छ, नेपाली काङ्ग्रेसको आकस्मिक बैठकबाट उहाँलाई आग्रह गर्नुपर्छ आफ्नो वचन संशोधन गरियोस्, फिर्ता गरियोस्। होइन फिर्ता गर्न मान्नुहुन्न भने एकदम कडा साथ मान्नुहुन्न भने राजीनामा गर्नुहोस्, होइन राजीनामा पनि गर्न मान्नुहुन्न भने उहाँलाई दिएको समर्थन काङ्ग्रेसले फिर्ता लिने निर्णय गर्नुपर्छ भनेर समेत मैले बोलेँ। आज म पहिलोचोटि यो कुरा भन्दैछु। त्यस कारणले यति गम्भीर कुरा हुँदा पनि डाक्टर शेखर कोइरालाले मात्रै भन्नुभयो र राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ जनतालाई उत्तेजनामा ल्याउने कुरा, हिंसा भड्काउने कुरा, यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीले नबोल्नु होला भनेर चेतावनी दिएको छ नि।
काङ्ग्रेस चुपचाप छ।
यो त धेरै महत्त्वपूर्ण कुरा हो नि।
हो,
त्यसमा एउटा जम्मा डाक्टर शेखर कोइराला देख्नुभयो र धेरै साथीहरूले, धेरै वरिष्ठ पत्रकारहरू, धेरै साथीहरूले, वरिष्ठ पत्रकार श्री आचार्यजी लगायतले मलाई फोन गर्नुभयो के छ भने तपाईँको नेताले अब जनताका कुरा बोल्न थाल्नु भएछ भनेर प्रशंसा पनि गर्नुभएको छ। त्यस कारणले यो रेकर्डेड कुरा हो।
अब प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउनु भएको छैन, उहाँ त्यसमा अडिग नै हुनुहुन्छ।
प्रधानमन्त्रीले यो कुरा छैन
कार्यकर्ताहरू सडकमा गइसके आजबाट।
हो
भनेपछि के नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्रीको राजीनामा माग्नु पर्यो?
होइन, मैले नेपाली काङ्ग्रेसले त्यसो गर्नु पर्दथ्यो भनेर मैले एउटा मेरो व्यक्तिगत विचार दिएको हुँ। हालाकि नेपाली काङ्ग्रेसको अहिले कुनै पनि जिम्मेवार भूमिकामा, प्रत्यक्ष भूमिकामा म नदेखिएको भए तापनि नेपाली काङ्ग्रेसको पक्षधर त हुनु। त्यस कारणले मेरो, किनभने कसैलाई सभापतिजीलाई दिएर राय दिने कुरामा म केन्द्रीय सदस्य होइन, नभएपछि त तपाईँहरू जस्ता सरिँदै साथीहरूले यसरी सार्वजनिक मिडियामा आएपछि त त्यो कुरा उहाँको कानमा पुगोस्, काङ्ग्रेसका पदाधिकारीहरूको कानमा पुगोस्, काङ्ग्रेसको केन्द्रीय समितिमा
यसको अर्थ सिधा सिधा एमालेसँग प्रधानमन्त्री ओलीसँग सहकार्य गर्नु काङ्ग्रेसका निम्ति हानिकारक छ।
होइन यस्ता होइन यो गैर लोकतान्त्रिक जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ, यो राज्य आतङ्क गर्ने र हिंसा भड्काउने, जनतालाई उत्तेजित गर्ने काम चाहिँ नि प्रधानमन्त्रीको कुर्सीबाट दिन मिल्छ मिल्दैन।
तत्काल यो सम्बन्ध विघटन गर्नुपर्छ।
यो कुरामा चाहिँ काङ्ग्रेस गम्भीर हुनुपर्दछ र त्यस कारणले हो गणतन्त्र दिवस मनाउन पाइन्छ, सबैले आफ्नो आफ्नो ढङ्गबाट बनाए हुन्छ, तर आफ्नो कब्जामा सडकलाई लिनु, आफ्नो नियन्त्रणमा लिनु, अरिङ्गाल जस्तो हुनु, ठेगान लगाउनु भन्ने शब्दहरू लोकतन्त्रका लागि सुहाउने शब्दहरू होइनन्। त्यसमाथि पनि प्रधानमन्त्री पदमा बस्नुभएको व्यक्तित्वका लागि यो गर्नै नहुने, प्रयोग गर्नै नहुने शब्द हो। म अविलम्ब व्यक्तिगत र संस्थाको रूपमा यसलाई सच्याउनको लागि सम्बन्धित सबै पक्षलाई सादर आग्रह गर्दछु।
अब काङ्ग्रेसको मौनताको कुरा त के भयो भने प्रधानमन्त्रीले सडक मात्रै कब्जा गरेका होइनन्, काङ्ग्रेस नै कब्जा गरिसके।
होइन, त्यो एउटा काङ्ग्रेसभित्र अलिकति प्रधानमन्त्रीको क्रियाकलाप र काङ्ग्रेस मुख्य मुख्य प्रमुख विषयहरूमा चाहिँ नि मौन बसिदिएको कुराले यो चिन्ता भएको छ। यो पदाधिकारी बैठक, केन्द्रीय कार्य समितिको बैठक पनि अस्ति हुने भनेको थियो, फेरि स्थगित भएको छ। त्यो केन्द्रीय कार्य समितिको बैठक
प्रधानमन्त्रीका हरेक क्रियाकलाप सबैमा काङ्ग्रेसको मौनता। प्रधानमन्त्रीले जतिसुकै आफ्नो एकलौटीपन गरे पनि, उहाँको स्वेच्छाचारिता त्यो देखिए पनि काङ्ग्रेस चुपचाप लाग्नुको कारण के हो भने काङ्ग्रेसमाथि एमालेको या प्रधानमन्त्रीको सम्पूर्ण रूपमा नियन्त्रण भइसक्यो।
यसलाई काङ्ग्रेसले करेक्सन गर्नु जरुरी छ।
करेक्सन भनेको उहाँसँगको सम्बन्ध तोड्ने हो।
होइन, संवाद गर्ने, तपाईँ यसलाई यो कुराहरू गर्नुहोस्, यो कुराहरू गर्नुहोस्। हामी सत्ता साझेदारीको सबैभन्दा ठुलो दल हौँ। तपाईँलाई सहृदयतापूर्वक तपाईँलाई चाहिँ नेतृत्व गर्न मानेका छौँ यो देशको सुशासनको लागि, स्थिरताको लागि र संविधान संशोधनका विषयमा। त्यो कुरा त आएकै छैन, जुन सात बुँदे कुराहरू जुन आएको थियो त्यसका लागि चाहिँ काङ्ग्रेसले गम्भीर भएर चाहिँ अब कुरा उठाउन जरुरी छ। म त्यसका लागि पनि आग्रह गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुली हुनुहुन्थ्यो। आज हामीले गणतन्त्र दिवसको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Tiago.ev.